भनेको लबिजम ब्रिदिङ गर्नुपर्छ। लबिजम ब्रिदिङले एकदम राम्रो गर्छ। तपाईँहरूलाई म लबिजम ब्रिदिङ थोरै देखाउनु पर्यो। यो चाहिँ अब लबिजम ब्रिदिङ सुख्खा आसनको थोरै देखाउनुपर्छ। लबिजम ब्रिदिङ गर्दा हात यो पोजिसनमा हुन्छ, मुख कम्प्लिटली बन्द, नाकले श्वास लिने, नाकले श्वास फाल्ने। हामीले उँभो तान्दाखेरि पेटभित्र, उँधो फाल्दा पेट बाहिर हुनुपर्छ गाइस। लबिजम ब्रिदिङ गर्दा चाहिँ हाम्रो श्वास प्रश्वास मिल्यो भने अत्यन्तै फाइदा तुल्याउँछ। थोरै म हजुरलाई गरेर देखाउनेछु, हेर्नुहोला। लबिजम ब्रिदिङ गर्नुभन्दा पहिला हामीले सिँगान फाल्नुपर्ने हुन्छ गाइस। म अब थोरै सिँगान फाल्नुपर्ने हुन्छ, किनभने अहिले फुत्त निस्क्यो भने तपाईँहरूलाई घिन लाग्न सक्छ। निस्किन त निस्किँदैन होला, तर पनि मैले गर्नुभन्दा अगाडि हजुरलाई जानकारी गराएँ भने हजुरहरूले बुझ्न सक्नुहुन्छ गाइस। सो गाइस, लबिजम ब्रिदिङ गर्दाखेरि हातहरू घोडा घोडामा हुनुपर्छ, ढाडहरूलाई यस्तो सिधा, अनि मुख कम्प्लिटली बन्द, नाकले श्वास लिने, नाकले श्वास फाल्ने हो गाइस। यसरी गर्ने हो गाइस। हजुरहरूले देखिसक्नुभयो होइन गाइस है, स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ।